एउटा 2 क्लास पढेको व्यक्तिको जति काम गर्न नसक्ने सरकार, के सरकार, के आर्मी पुलिस, के रेस्क्यु टिम, किन उद्धार समिति बनाएको, जागिर तलब खानलाई चाहिँ किन विभिन्न शीर्षकमा मान्छे बनाएको? एउटा 2 क्लास पढेको व्यक्तिले गर्न सक्ने कामलाई सरकारले किन गर्न नसकेको? के छ यसमा? लाज लाग्दैन? सांसद भवनमा चाहिँ कुर्सी बाचा बाँच गर्ने, कुस्ती खेलौँला जे गर्ने, बल देखा देखा गर्ने, त्यो बल किन देखाउन सकेको? सर्वसाधारणको ज्यान किन हेरी हेरी मारेको? कहाँ मऱ्यो साला त्यो गृहमन्त्री भन्ने? को रहेछ गृहमन्त्री? सालालाई त्यो बारीमा लिएर चोपाल्नु पर्थ्यो, त्यसलाई पनि बगाएर पठाइदिनु पर्थ्यो। जति पनि नेताहरू छन् नि, यिनीहरू सबैलाई चाहिँ जम्मा पारेर त्यो नखुमा बगेको बारीमा लिएर सबैलाई हाल्नु पर्थ्यो, अनि सफा नेपाल हुन्थ्यो। यो फोहोर मैलाहरू सबै सांसद भवनमा थुप्रेर डुङ डुङ ती गनाएर बसिरहेछन् कुर्सीमा, लाज सरम केही पनि छैन। यिनीहरू सबैले लिएर त्यो नखु खोलामा जसरी त्यो टहरोबाट मान्छेहरू चिच्चाइ चिच्चाइ तडपी तडपी बगाए नि, हो त्यस्तै बगाउनु आउनु पर्थ्यो यिनीहरूलाई। यो नकामे सरकार देखेर, यो थप्से प्रधानमन्त्री देखेर भित्रैदेखि मन दुखेर आएको छ मलाई। नमस्ते, म वाइसिएस आशिष सुनुवार। म कुनै पत्रकारको नाताले होइन, म एकदम व्यक्तिगत, एकदम सचेत नागरिकको हिसाबले म दुई शब्द बोल्न लागेको छु। हाम्रो नेपाल सरकार देखेर साह्रै दुःख लागेको छ। जनताले अब सबैले हेरी हेरी हेर्दा हेर्दै सबैको बिचबाट ज्यान गुमाउनै पर्ने हो त? के सोच्नु पर्दैन जनताको लागि नेताले? सांसद भवन कुस्ती मात्रै गर्ने, एक अर्कामा आरोप मात्रै लगाएर बस्ने, अनि विभिन्न किसिमका भ्रष्टाचारहरू यिनीहरू गर्ने, अनि एक अर्कामा आरोप लगा लगा गर्ने, अनि त्यही आरोप छोप्नलाई विभिन्न किसिमको चाहिँ गठबन्धन गरेर ठुल्ठुलो पदमा पुगेर त्यही आरोपलाई चाहिँ ढाकछोप गरेर बस्ने, अनि जनता चाहिँ मरेका मरे हुने। के हो यो पारा? अनि यो व्यवस्था ठिक छ त? व्यवस्था त कति राम्रो भन्दै थिए, तर यो व्यवस्थामा काम गर्ने मान्छे ठिक छन् त? कस्तो खालको व्यवस्था यो? कस्तो खालको चाहिँ यो सरकार? लाज लाग्दैन? केपी बोल्नको लागि मात्रै बनेको हो त? लाज लाग्दैन, घिन लाग्दैन त्यसलाई? जनताको आँसु त उहिलेदेखि लाग्नुपर्ने हो, तर पनि अहिले ठुल्ठुलो स्वरले बोल्ने, ठुल्ठुलो उखान तुक्का मिलाएर बोल्ने, शब्द मिलाएर बोल्ने मात्रै हो त? जनता मरेको मरे हुने अब। यत्रो बाढी पीडित गएको छ, यत्रो भवितव्य, एक वर्षमा कतिवटा सिजन हुन्छ, त्यसको लागि जनताको राहत के हो, व्यवस्था के गर्नुपर्ने हो, हेर्नु पर्दैन अलिकति पनि? लाज लाग्दैन? यस्तो सरकारलाई हामी कसरी चाहिँ भोट दिने? यस्तो पार्टीले कसरी भोट दिने? कसरी चाहिँ हामीले मत दिने? आफू पदमा पुग्नलाई, कुर्सीमा पुग्नलाई बेसुराले खेत्ने, खैरो खन्ने, आफ्नो स्वार्थ मात्रै पुरा गर्ने, जनताको समस्या भनेको केही पनि होइन, भाडमै जाओस्। हौ, यस्तै नेतालाई हामीले भोट दिएका छौँ। अब दोष कसलाई दिनु? के हो देश? अब देश कहाँ पुग्यो? फेरि 15 वर्षपछि देश धकलियो। धेरै टाढो जानु पर्दैन, केपी शर्मा प्रधानमन्त्री भएपछिको हिसाब किताब गरौँ, कतिवटा हेलिकप्टर बिग्रे, कतिवटा बस दुर्घटना भयो, अहिले प्राकृतिक प्रकोप कति पर्यो, कति बाढी पहिरो गयो, कहाँ गए त्यो रेस्क्यु टिम भने? नेपाल सरकारको रेश्क्यु टिम कहाँ गयो? नेपाल प्रहरी कहाँ गए? आर्मी कहाँ गए? त्यो काठमाडौँको ठाउँ जस्तो ठाउँमा हेलिकप्टर कहाँ गयो? त्यो घरको चोक चोकमा यसो अलिअलि पानी जमेकोमा यसो डुङ्गा कुदाएर चाहिँ यसो नाटक देखाउने रेस्क्यु टिम कहाँ गए? त्यहाँ जानु पर्थ्यो नि त, भोलमा, नखु खोलाको भोलमा जानु पर्थ्यो। खुर्कोटको पुल लाने बेला कहाँ गए रेस्क्यु टिमहरू? त्यहाँ खोलाबारी के मापदण्ड त होला, के गर्नुपर्ने थियो होला, त्यहाँ रुखहरू नअड्केको भए लाँदैन थियो होला। त्यहाँ अरू अरू ठाउँमा त्यस्ता पुलहरू धेरै गएका छन्। नेपालको भात खान अनि तलब खानलाई मात्रै बनाएको टिमहरू तिनीहरू। यसमा प्रश्नै प्रश्न भएको हुनाले अब धेरै कुरा के गर्नु, धेरै कुरा गऱ्यो भने आशिषले धेरै बोल्यो भन्लान्, तर म धेरै बोल्दिनँ। यी कुराहरू प्रश्न उठेका प्रश्नहरू हुन् मेरो, यो प्रश्नको जवाब सरकारले दिनुपर्छ। कुनै दिन म सरकारसँग प्रश्न सोध्नेछु। धन्यवाद, नमस्कार।